नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। आज कोरोना संक्रमणका कारण विराटनगर स्थित कोशी अस्पताल र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत एक एक जना गरी दुईजनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 2 तीनपैनी चोकका 70 वर्षीय पुरुषको शनिबार राति मृत्यु भएको हो। ज्वरो, खोकी र श्वास प्रश्वासमा समस्या भएपछि शनिबार 5:30 बजे अस्पतालमा उनको मृत्यु भएको कोशी अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिए। प्रदेश जनस्वास्थ्य ल्याबमा गरिएको मृतकको स्वाब परीक्षण गर्दा उनमा कोरोना पुष्टि भएको हो। मृतकको शव आइतबार दिउँसो नेपाली सेनाले व्यवस्थापनको लागि मोरङको कानीपोखरीको जंगलतर्फ लगेको अस्पतालले जनाएको छ। यसैगरी धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा झापाको कन्काई 3 की 35 वर्षीय महिलाको उपचारको क्रममा आइतबार मृत्यु भएको छ। बिहान 10 बजेर 45 मिनेटमा उनको मृत्यु भएको अस्पतालले जनाएको हो। केही दिनदेखि शारीरिक दुर्बलताको समस्या रहेको उनलाई 2 दिनदेखि ज्वरो आएको र श्वास प्रश्वासमा समस्या भएको थियो। लगत्तै प्रतिष्ठानमा भर्ना गरेर उपचार सुरु गरेको उनमा कोरोना पोजिटिभ देखिएको थियो। उनको प्रतिष्ठानको कोभिड उपचार केन्द्रमा मृत्यु भएको प्रवक्ता डाक्टर निदेश सापकोटाले जानकारी दिए। यो सँगै आइतबारसम्म प्रदेश 1मा मृत्यु हुनेको संख्या 41 पुगेको छ। प्रदेश 1 स्थायी ठेगाना भएका 29 रहेका छन्। अन्य 12 जना प्रदेश 1 बाहिरको रहेको मन्त्रालयले जनाएको छ। सरकारले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि 80% सम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको छ। हवाई क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रको साझेदारीका लागि वायु सेवा सञ्चालन गर्न 80% सम्म विदेशी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको हो। नेपाली लगानीकर्ताहरूले अन्तर्राष्ट्रिय वायु सेवा सञ्चालनका लागि आवश्यकता अनुसार कुल लगानीको 80% नबढ्ने गरी लगानी भित्र्याउन सक्ने व्यवस्था गरेको छ। यसैगरी आन्तरिक वायु सेवाका लागि 49% सम्म विदेशी लगानी भित्र्याउन सकिनेछ। फ्लाइङ स्कुलका लागि 90%, मर्मत सम्भारका लागि संस्थाले 96% र यात्रु सेवा सुविधा प्रदायक व्यवसायमा 75% सम्म विदेशी लगानी भित्र्याउन सक्ने गरी हवाई नीति लगानीको मस्यौदा तयार भएको पूर्व सचिव एवं हवाई नीति मस्यौदा समितिका संयोजक यज्ञप्रसाद गौतमले बताए।
अनि आन्तरिक वायु सेवामा 49% सम्म, किनभने आन्तरिकमा सोभरेन्टीको कुरा धेरै कुराहरू आउँछन् नि, डोमेस्टिकमा ठाउँ ठाउँ त्यसमा 49% मात्रै विदेशी, 51% नेपालीको, यसमा चाहिँ हामी अलिकति स्ट्रिक्ट भएका छौँ होइन। अनि प्रशिक्षण संस्थामा चाहिँ 75%सम्म विदेशी लगानी गर्न सकिने भनिराखेका छौँ र मर्मत सम्भार संस्थामा पनि 75%सम्म भनेका छौँ। किन भन्दाखेरि यो धेरै पैसा विदेशी लगानी यहाँ धेरै गर्यो, नेपालीहरूबाटै काम लियो, भनेपछि पैसा त के हुन्छ, रिप्याट्रिएसन भएर बाहिर जान्छ नि विदेशी मुद्रा त। त्यसो होइन, नेपालमै कमाउने व्यवस्था हुनुपर्छ भन्ने हामीले त्यो छलफल गऱ्यौँ।
सञ्चालकहरूले 5 वर्षभन्दा कम उमेरका वायुयान आयात गरेमा भन्सार महसुल तथा लिज करमा सहुलियत दिने र त्यस्ता वायुयानको निरन्तर सञ्चालनका क्रममा पहिलो 3 वर्षसम्म आयकरमा सहुलियत दिने व्यवस्था पनि गरिएको उनले बताए।
5 वर्षभन्दा कम उमेर भएका वायुयान आयात गर्ने संस्थालाई प्रत्येक वायुयान आयात गर्दाको भन्सार महसुल तथा लिज करमा सहुलियत प्रदान गर्ने र त्यस्ता वायुयानको निरन्तर सञ्चालनका क्रममा पहिलो 3 वर्षमा आयकरमा सहुलियत प्रदान गर्ने व्यवस्था मिलाइनेछ भनेर यहाँ हामीले लेखेका छौँ।
फ्लाइङ स्कुल सञ्चालनमा आएको अवधिदेखि पहिलो 5 वर्षसम्म आयकरमा छुट दिने र इन्जिन ओभरअल समेत गर्ने गरी स्थापना भएको वायुयान मर्मत सम्भार संस्थाको लागि 10 वर्षसम्म आवश्यक जग्गा निशुल्क उपलब्ध गराउने व्यवस्था पनि गरिएको छ। त्यसैगरी सञ्चालनमा आएको मितिले 5 वर्षसम्म आयकरमा 100% छुट दिने, पछिल्लो 5 वर्षमा 50% छुट दिने व्यवस्था पनि गरिएको छ। यस्तै रोजगारमूलक नागरिक उड्डयनका क्षेत्रमा काम गर्न 2 अर्ब रुपैयाँको लगानी गर्ने व्यक्ति वा संस्थालाई 5 वर्षसम्म आयकरमा पूर्ण छुट दिन सक्ने व्यवस्था पनि मिलाइएको छ। एउटा मात्रै विमान किनेर वायु सेवा कम्पनी सञ्चालन गर्न नपाउने गरी नीति बनाइएको छ। वायु सेवा कम्पनी सञ्चालनका लागि कम्तीमा 3वटा विमान नियमित सञ्चालनमा रहेको हुनुपर्नेछ। काकडभिट्टा इनरुवा रेलमार्ग ठेक्का प्रक्रियाको विरोधमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विरोध प्रदर्शन गरेको छ। ठेक्का प्रक्रियाको विरोध गरिरहेको काङ्ग्रेसको भातृ संगठनका नेताहरूले आज माइतीघरमा प्रदर्शन गरेका हुन्। ठेक्का प्रक्रियाको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने माग गर्दै भातृ संगठनका नेताहरूले मौन विरोध प्रदर्शन गरेका हुन्। महामारीको समयमा जनता कोरोनाबाट प्रभावित भइरहेको बेला सरकारले मिलेमत्तोमा ठेक्का दिएको उनीहरूको आरोप छ।
अहिले उपत्यकामा निषेधाज्ञा जारी छ। संक्रमणको जोखिम दिनदिनै बढ्दै गएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाकै बीचमा काङ्ग्रेसको भातृ संगठनका नेताहरू प्रदर्शनमा उत्रिएका हुन्। 12 जना मात्रै सहभागी भएर सामाजिक दूरी कायम गरी प्रदर्शन गरिएको उनीहरूले बताएका छन्। रेलमार्गको ठेक्कापट्टा रोकेर छानबिन गर्न लेखा समिति, विकास समिति र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उनीहरूले आग्रह गरेका हुन्। प्रदर्शनकै क्रममा प्रहरी आइपुगेपछि उनीहरू तित्तरबित्तर भएका थिए। बीमा समितिले निजी प्रयोगशालाले प्रदान गर्ने कोभिड-19 संक्रमणको रिपोर्टबाट बीमा दावी भुक्तानी गर्ने विषय समावेश गर्ने गरी मापदण्ड संशोधन गर्न समिति गठन गर्ने भएको छ। समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले बीमा समितिका कार्यकारी निर्देशकको संयोजकत्वमा अर्थ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सरकारवाला पक्ष सहितको समिति गठन गर्न लागि जानकारी दिए। सोही समितिले दिएको सुझावका आधारमा कोरोना बीमा मापदण्ड 2077 संशोधन गरिने पनि उनले बताए। भदौ 21 गते आइतबारसम्ममा बीमा कम्पनीहरूमा प्राप्त भएका सबै दाबीहरूमध्ये नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निकायहरूबाट PCR परीक्षण प्राप्त भएका दाबीहरूलाई 7 दिनभित्र भुक्तानी दिने व्यवस्था मिलाइएको पनि बताए। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका निकायभन्दा बाहेकका प्रयोगशालाहरूबाट प्राप्त दाबीहरूको सम्बन्धमा विस्तृत छानबिन गर्न कोरोना बीमा मापदण्ड 2077 को दफा 16 बमोजिम समितिका कार्यकारी निर्देशकको संयोजकत्वमा अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयका प्रतिनिधि सहितको अनुदान व्यवस्थापन समिति गठन गरी छानबिन गरेपछि मात्र भुक्तानी सम्बन्धी निर्णय गरिने स्पष्ट पारे।
नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतका निकायहरूबाट PCR test परीक्षण प्राप्त भएका दाबीहरूलाई समितिबाट जारी भएको कोरोना मापदण्ड 2077 बमोजिम 7 दिनभित्र भुक्तानी दिने। मतलब चाहिँ नेपाल सरकार जति पनि पेन्डिङ छन् ती पेन्डिङमध्ये चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको निकायबाट टेस्ट भएकोलाई चाहिँ 7 दिनभित्र तुरुन्त पेमेन्ट दिने।
बीमा समितिबाट जारी भएको हालको कोरोना बीमा मापदण्ड 2077 संशोधन नहुन्जेलसम्मका लागि कोरोना बीमाले खरिद गरेका बीमितहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका निकायहरूमा मात्र PCR परीक्षण गर्न अनुरोध समेत गरिएको अध्यक्ष चापागाईले बताए। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।